फेरि यहाँ फाइट खेल्नु खोज्छ त यार, फाइट परिरहेछ त। ओइ के गरेको? अब यहाँ त फाइट पो पर्दैछ त। केटा हो कि केटी हो? केटा जस्तो छ त।
यो केटी त्यो पल छक्का।
ए यहाँबाट चाहिँ फाइटिङ भइरहेछ अनि यहाँनिर हाम्रो खानेकुरा पाकिरहेछ अनि यहाँ मेरो बहिनी छ। हामी चाहिँ अनि हेर्दै हेर्दै खाने भनेर निर्णय गरेपछि खाना आँटेको छौँ यहाँनिर खानेकुरा। यो चाहिँ इटरीको ट्याक्राकै चोक गोर्खा डिपार्टमेन्टको अपोजिट हो।
त्यस्तो होइन,
हातै सड्किन आँटेको जस्तो।
छिटो छिटो है, छिटो छिटो। भएन
आमामा मेरो सिक्स प्याक निस्किनु आँटेको छ।
भएन है भएन।
यो चाहिँ कसरी गर्छ तैँले आउँछ यो?
त्यो सुत्न उयो सेटअप गर्ने हो।
कसरी गर्नु? भोलि चाहिँ हात दुखेर बौला भइन्छ होला। आया सक्दिनँ।
जान।
कसरी यो सिधा त कतापट्टि फर्केर? यता खुट्टा हो कि कस्तो?
अँ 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 ल
त्यो चाहिँ म इजी गरिदिन्छु। यस्तो
अँ अब ढल्की।
आया आया कति सक्दिनँ यार। यतिकै त यो उयो राखेर त
धेरै नगर है फेरि।
इजी छ क्या यो, यस्तो खुट्टा राख्नु मिल्छ नि त।
हेर्दा मात्रै इजी हो। अस्ति यसले नै म 5 दिन नउठेको।
कतिपल्ट गरिस् तैँले?
30।
30 हानेको?
अँ
यो भएन, यो सक्दिनँ, यसो खुट्टा अड्काएर गाह्रो भयो क्या, बरु आउने यसरी है।
भयो। अर्को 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 अर्को।
ए यस्तो होला यो चाहिँ, यस्तो होला। यो चाहिँ के गर्नु?
त्यो घुमाउने।
यो के हातले?
अँ उतापट्टिबाट।
यो चाहिँ के गर्नु?
ल गर गर।
के गर्नु यो चाहिँ अब यहाँ उभिएर
त्यहाँनिर ऊ भन।
यस्तो हो, अब यस्तो
अँ यहाँ चाहिँ राम्रो भयो उज्यालो।
के गर्नु यहाँ चाहिँ? के गर्छ यस्तोमा?
टाउको उतापट्टि फर्काउनु।
उतापट्टि फर्किनु अरे।
यता फर्किने हो
अब यसरी होल्ड गर्नु त हातले यसरी।
कहाँ? यहाँ अनि यहाँ
एल्बो तल, मतलब यो जुन यो छ नि यसले त तलको बारमा।
अँ ए यस्तो
अब त्यो अगाडिको हातलाई त्यसले पक्रिन्न।
अँ
अब खुट्टा दुइटा जोड्नु सिधा ढाड,
कस्तो?
दुइटै हातले पक्रिन्न।
ए यसरी
अब ढाड सिधा, अनि खुट्टा पनि दुइटा जोड्नु,
अब यसरी नै बसिराख्नु पर्ने?
खुट्टा दुइटा जोड्नु न ट्याप्पै भुइँमा,
ए यस्तो चाहिँ
बुझ्नु भएन?
होइन क्या, खुट्टा जोड्नु भन्नुहुन्छ अनि कसरी जोड्नु?
अब उभिनु त।
अब तेरो पालो।
अब मैले बुझेँ, यस्तो रहेछ। यहाँ हेर यो तेरो दिदी बाहुबली
ल ल ल
हातको हड्डी पनि दुख्यो भने चाहिँ हस्पिटल लैजा।
लु छिटो।
ए हात त कान्छ त,
भएन है भएन।
हात कान्दै रहेछ क्या यस्तो गर्दाखेरि।
यो किन अर्कै हो?
त्यो सिधा खुट्टा यस्तो यस्तो गर्ने हो क्या, त्यहाँ पक्रेर दुइटा माथि माथि लाने हो।
आउँदैन मलाई।
लैजा ट्राई गर, ट्राई गर्न। लु अब पक्री अनि सिधा सिधा हात सिधा बनाएर,
कस्तो
हात सिधा बना न, सिधा सिधा क्या, यस्तरी सिधा सिधा पक्रिन, यस्तो यस्तो त्यस्तो सुताउने होइन क्या हात, सिधा पक्रिन यस्तो, ए यस्तरी यस्तो यस्तरी दह्रो पक्री, दह्रो सिधा हो सिधा, अनि खुट्टा चाहिँ तल माथि गर्न यस्तरी यस्तरी गर्न हौ छिटो।
कस्तो हौ यस्तो भनेको कि कस्तो?
दाइले गर्नु भएको जस्तो।
भयो, सकियो।
यसलाई यति पनि आएन, छोड म सिकाउँछु। यस्तो चाहिँ गर भनेको क्या।
आमा
आमामा अग्लो रहेछ।
ओइ खतरा कत्रो अल्गो छ हौ। यसमा हौ, यसमा दामी हुन्छ।
बाहुबली यहाँ किमे कस्तो देखियो?
भएन भएन त्यो।
खुट्टै मेरो उयो भएको कस्तो भइरह।
घिनलाग्दो घिनलाग्दो गरेस् त त यसरी गर्छस् त, हेर यसरी गर्छस् क्या त, यसरी गर्ने हो यसरी।
ओइ मेरो त खुट्टै उयो भयो। देखा त हेरौँ त गर त, त गर त त्यसरी चाहिँ हो। आइ झन्डै मरो यार, मेरो त खुट्टै उडेको जस्तो भइरहेछ अहिले पनि, उडिरहेको जस्तो भइरहेछ खुट्टा। चल एक्सर्साइज गरेको खुट्टै उडेको जस्तो भइरहेछ। यहाँ आइज त, यहाँ माथि, यहाँ माथि चढ सक्छेस् यहाँनिर।
आइज ट्राई गर न, ट्राई गर क्या। आछा गले एक्सर्साइज गरेको गल्यौँ हामी चाहिँ।
यहाँ खुट्टा निक्ल्यो भने त म त एकैचोटि।
बाहुबली अमरेन्द्र बाहुबली यानकी तु जल्दी उतर निस्किन छिटो अमरेन्द्र बाहुबली। उहाँ माथि जाऊँ अब, जाउँ वेट नापौँ, मेडिकलहरू पनि छ भने वेट नापौँ न।
कहाँ हौ, कहाँ बन्द भइसक्यो होला
आइज, मलाई यस्तो गर्नु मन लागिरहेको छ, एकपल्ट ऱ्यान्डम बिहे होस् अनि त्यहाँनिर नबोलाएको होस् हामीलाई होइन, यतिकै क्या ऱ्यान्डम हुन्छ नि कसैको बिहे, अनि त्यहाँ गएर फ्रीमा खाना खाएर क्या, त्यस्तो गर्नुपर्छ होला एकपल्ट।
अहिले 10 बजी।
तर म
ल
लट्ठी लौरो हान्दै खेदायो भने तर मलाई त्यो भाउ हिँड्न जमाउ।
यो चाहिँ रमाइलो हुन्छ क्या।
छ्या, यो अङ्कल जस्तो लाग्छ म त यो त गर्दिनँ त, यो इजी एक्सर्साइज पनि गरिसकेँ मेसले र मैले चाहिँ।
लु तपाईँ
अब हामी चाहिँ गएको माथि। तेरो छेउमा त मलाई त कौवा न कौवा देखिन्छ त हौ, कालो न कालो यार, के गर्नु,
मेरो त अनुहारै देखिँदैन अँध्यारोमा।
उयो लाइट बबाल देखिन्छ। म चाहिँ यहाँ वेट नाप्न आइसकेको छु। ल नाप त,
हेर्नु है, तेरो धेरै कि मेरो धेरै? ल
ल ल त मोटो कि म मोटो?
ला ला
60 छोड छोड देखा देखा 60 यता ओइ 60 किलो निस्क्यो यहाँदेखि।
ओए ल, म त 60 भन्दा नि बढी भइसकेछु।
किन ला म कति किलो छु?
अनि लु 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 तेरो पालो।
यताबाट खिच्दा देखियो सबै, मलाई देखा
कति?
नदे।
ए धन्न धेरै नै रहेछ।
म बढेछु नि त नि, 64 केजी छु। कहाँ चाहिँ मासु छ यार, भुँडी पनि तेरो ठुलो छ मेरो भन्दा। मलाई भन्दा तँलाई नै तेरै भुँडी ठुलो देखिन्छ।
ल हामीले वेट पनि नापिसक्यौँ।
अब चाहिँ यति बेला 9:30 भइसकेको छ यहाँ इटरीमा चाहिँ। अनि हामी चाहिँ खाजा खानुको लागि यहाँ अङ्कललाई सफारी भाडा पनि, अङ्कल कतिमा मिलायौँ? 120 रुपियाँ होइन? 120 रुपियाँमा जानु आउनुको मासु पाकिन्जेल अङ्कलले चाहिँ पर्खिनुहुन्छ अरे हामीलाई। मासु खानु मन लाग्यो राति। ल जाउँ अङ्कल। कुन बाटो अङ्कल?
कताबाट जाउँ भन्नुहुन्छ?
यताबाट लानु न, यताबाट।
यतैबाट
अँ ल हामी चाहिँ गइसक्यौँ अब मासु खानुको लागि। मासु खानुको लागि गयौँ हामी चाहिँ। राति 9 बजिरहेको छ,
10 बज्न आँटिसक्यो हौ।
10 बज्न लागेको अवस्था। अब मासु खाने हो। आज एक्लै भए चाहिँ म जान्थिनँ, मेरो बहिनी छ नि त, अनि त्यही भएर खाना पनि मासुसँग खाएको क्या अङ्कल।
सुँगुरै मिठो हुन्छ।
त्यही पनि मासु खानु मन लाग्यो। बाहिर त सुँगुर पाउँदैन नि त, बाहिर त यता पाउँछ स्टलतिर क्या, स्टलमा हेरौँ अङ्कल के छ, त्यही खानेकुरा खाने हो अनि आउने हो।
पाउँछ नि, पाइहाल्छ, सेकुवा पाइहाल्छ। 120 रुपियाँ लिन्छ
120 रुपियाँको अनि एउटा मात्रै हुन्छ होला 120 रुपियाँको मासु।
एक सिल।
एक सिलमा 6वटा कि 5वटा हुन्छ।
6-7वटा हुन्छ।
ए हामी चाहिँ अब एकछिन अङ्कल एक्सर्साइज पनि गरिसक्यौँ। अब हामी चाहिँ जाँदैछौँ सेकुवा खानु इटरी चोकमा। कसलाई थाहा छ होइन तपाईँहरूलाई चाहिँ त्यहाँनिर स्टल लागिरहेको हुन्छ बेलुकातिर 9 बजीतिर होला, 9-10 बजीतिर। मैले चाहिँ अरू बेला देख्थेँ नि त, कोही कोही बेला अब हिँडेको बेला देख्थेँ। अनि आज चाहिँ हामी खानु पनि जाँदैछौँ, कस्तो हुन्छ त्यो खानेकुरा त्यो पनि तपाईँहरूलाई देखाउने छु। म र बहिनी जाँदैछौँ। हाइवेमा गाडी चाहिँ कुदाए कुदाइ छ, हान्यो भने त अब यसले त यार कस्तो डेन्जर कुदाएको यो रफ कुदाएको यिनीहरूले। यहाँनिर चाहिँ मेरो फेभरेट बाइक पाउँछ एमटी। म चाहिँ यो सोरुममा एक दिन जानेछु र एमटी किनेछु, त्यो पनि तपाईँहरूलाई देखाउनेछु। त्यो दिन चाहिँ कहिले आउँछ, कहिले आउँछ होला त्यो दिन चाहिँ मेरो एमटी किन्ने दिन? भन बहिनी, जनता जान्न चाहन्छ भन। कुनै दिनमा आएर यो सोरुममा, यामाहाको सोरुममा आएर MT-15 किनेछु आफ्नो इन्कमले, त्यो दिन चाहिँ कहिले होला? तर अब हामी चाहिँ आइपुग्न लागेको अवस्था, को बिरामी भएछ बिचरा। हो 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 हो, बिस्तारी बिस्तारी। केही भन्न मेरो ब्लगमा।
भन्दिनँ, मासु खाएको देखाउने हो एकैचोटि।
अब यसको मुखबाङ हुन्छ, यसले चाहिँ जमकर तोडिदिन्छ मासु।
तर माम पनि खाएको क्या मैले चाहिँ होइन, एक थाल माम खाएको, तर फेरि आएको
के भयो अरे?
अहिले भर्खर क्या खाएको, आधी घन्टा नि भएको छैन है मैले।
खाएको।
आधी घन्टा नि भएको छैन भात खाएको।
आमा यहाँ हेर्न फोहोर।
आमा फोहोर त राति राति भोलि नगरपालिकाले सफा गर्छ होला।
यहाँ गोलो चोक आइसक्यो।
हामी चाहिँ इटहरीको गोलो चोकमा आइसकेका छौँ।
ओइ
नेपालमै क्यान्सर अस्पताल भन्ने छ यहाँनिर चाहिँ। हामी अब धरान लाइनतर्फ जाँदैछौँ, यता चाहिँ दमकतर्फ। उ यहाँनिर अङ्कल, उ यहाँनिर पाउँछ नि स्टल।
ऊ पर
लु राति पनि यार यो त के हो, पुरै लाइटै लाइट छ त, झिलिमिली झिलिमिली झैँ यहाँ छ त। यता दाहिनेपट्टि
ओइ जाडै भइसक्यो त हौ।
जाडो भइसक्यो, जाडो भइसक्यो। कुनमा खानु? ए गाडीमा नखाम, यो माथि खाम, यस्तोमा आउनुपर्छ। यो स्टलहरू अङ्कल त्यसमा हिँड्नु हिँड्नु अङ्कल, जाम जाम बिस्तारै अङ्कल ठोकिदिन्छ र हामीलाई फेरि सफारी नै आएर।
त्यसमा राम्रो हुन्छ कि।
ए अङ्कल एकछिन स्टप स्टप एकछिन। ओ यहाँ पनि मिठो पाउँछ, यहाँनिर पनि। यहाँ खाने खुल्लै छ, खुल्लै छ।
त्यहाँ त बन्द छ जस्तो, कोही छैन त नि।
उयो यति नै छ नि सानो त यो के चाहिँ खाने?
ए होस् अब आज न्यु ठाउँमा
ल यहीँ जाउँ न त। ल तलै अङ्कल, लाइटै लाइट भएकोमा तल बिचकोमा हिँड्नु त म भन्छु, लाइट नभएकोमा नखाने। तल अङ्कल, तल तल तल, अझै तल तल तल।
तलमा
यस यहाँ रोकिदिनु, यहाँनिर केटी भएकोमै खाने, यहाँ रोकिदिनु। अब हामी चाहिँ खाने यहाँनिर। ल अङ्कल एकछिन बस्नु ल, हतार त छैन नि तपाईँलाई। ओहो अब आइस त बहिनी, के खाने? कस्तो धेरै खानेकुराहरू रहेछ यहाँ चाहिँ। वाह कस्तो मिठो मिठो। यो के हो? यो सेफाली हो, सेभाले।
लेग पिस।
कति हो पिस? के के हुन्छ? ए 60 खाने हो? के चाहिँ के हुन्छ भित्र यसको? हो दुईटा, एउटा त्यो के खाने?
म त त्यो नखाने, यो त
फ्राई राइस खाने के? उयो मासु खाने? उयो रोस्ट के हो यो? लेग पिस। अनि यताको ए लेग पिस खाने? ससेज?
ससेज खान्छु ल।
अँ एउटा ससेज फोन पे गर्न मिल्छ नि है? एउटा ससेज गरिदिनु एक प्लेट। कति रुपियाँ प्लेट हो? 100 रुपियाँ प्लेट। अँ एक प्लेट ससेज गरिदिनु।
आमा धेरै हुँदैन नि,
धेरै हुन्न हौ, यति हुन्छ ससेज। अनि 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 उयो सेफाली गरिदिनु न एउटा। सेभाले, सेफाली, सेफाली भन्थे, यसको नाम चाहिँ सेभाले कि के रहेछ।
तैँले खाएको
अँ ओइली ओइली टाइपको हुन्छ, तर अलिक ओइली चाहिँ नबनाइदिनु ल। हामी चाहिँ आइसक्यौँ। अब यहाँ खान्छ बहिनीले, यसले खान्छ। घरमा एक थाल भात खाएर पनि खानु आएको छ सफारी अङ्कलले। अङ्कल तपाईँलाई ढिलो त भएको छैन नि? ए ढिलो भएको छ नि, नत्र
यहाँ बस्छ।
पानी दिनु न एउटा। तेरो बाहिरको दिन भएको जस्तो लाग्यो। ए जारको हो। पानी खा, पानी चाहिँ हेल्थको लागि एकदम राम्रो
अङ्कललाई चाहिँ के भयो
हो। के खानुहुन्छ अङ्कलले? यता अङ्कलले चाहिँ मासु खानु हुँदैन अरे, तर के भन्नु अङ्कललाई रमिसा, सफारी अङ्कललाई के खानुहुन्छ भन्नु?
खै अङ्कल यहाँनिर मासु मासुवाला चाहिँ पाउँदो रहेछ सबै।
अब हामी खासमा मासु खान आएको हो।
अन्त
खोइ पानी खाम। सिस्टरहरूले राम्रो काम गर्नु हुँदो रहेछ, उहाँहरूको लागि चाहिँ मनैदेखि एकदम इज्जत छ। तपाईँहरू पनि इटहरीको हुनुहुन्छ भने आएर खाइदिनु होला यहाँनिर। लु फेरि यहाँ फाइट खेल्नु खोज्छ त यार, फाइट परिरहेछ। ओइ के गरेको? अब यहाँ त फाइट पो पर्दैछ त। अब यहाँनिर खानेकुरा मिठो हुन्छ, सिस्टरहरूले बनाउनु भएको, हजुरहरूलाई ट्राई गरेर पनि देखाउनेछौँ हामी। अनि यहाँ चाहिँ फाइट पनि हुनु हुनु खोज्दैछ। यहाँ के हो, फाइट हुनु हुनु खोज्दैछ, फाइट हुनु हुनु खोज्दैछ। जेसुकै होस्, अब हामी चाहिँ यहाँ गम गम खाने हो, यता फाइट हुन्छ यता खाने हो। के गर्ने मान्छे परेको रहेछ हौ यहाँ चाहिँ। उनीहरू चाहिँ फाइट खेलोस्, हामी चाहिँ खानेकुरा खाने, तर उनीहरू चाहिँ फाइट परोस्, हामी चाहिँ खानेकुरा खाने हो। होइन बहिनी? यहाँबाट अब हेर्दै हेर्दै
आज हेर्दै पो खाने त। अँ यस्तो रमाइलो हुन्छ।
हेर्दै हेर्दै हामी चाहिँ खाने, फाइट पर्दैछ यता। अब हामी खानेकुरा ट्राई गर्ने। त यतापट्टि बस्नु, यता बस्नु। हाम्रो अङ्कल कहाँ जानुभयो? सफारी अङ्कल गायब हुनुभयो क्या अङ्कल त। अङ्कललाई पनि खानेकुरा चाहिँ खानु भन्नुपर्ने।
अन्त
कहाँ जानुभएछ हौ अङ्कल? अब यो ट्राई गर्ने। Thank you. ल ट्राई गर। उयो चेयरले त एउटा त्यसमा राखौँ। हाम्रो यो आइसक्यो, यो सेभाले भन्ने रहेछ यसलाई, सेफाली भन्थेँ मैले, सेभाले भन्ने रहेछ।
सेफाली, मैले पनि सेफाली भनेको सुनेको थिएँ त।
खाऊ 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 बाबु, यो ट्राई गर्ने कस्तो छ खान अलिकति।
यो त खाँदिनँ म, नखाने यो मलाई मन पर्दैन हौ।
कति तातो
खै म पक्रिदिन्छु, खै यता देखाउ न।
खानु, मिठो छ एकदम।
मिठै छ, तातो होला फेरि।
पखमा खुवाउँछु ल, अलिकति खा खाइस्। लेग पिस पनि आयो।
यो चाहिँ मेरो होला।
खा। यसले चाहिँ बिस्तारै खान्छ तर दह्रो खान्छ है खानेकुरा चाहिँ।
डह्रो खानुपर्छ नि त, त्यही भएर 60 केजी हो डह्रो खाएर।
हाइट 5 हो होइन?
झर्छ होला हौ। यो पनि खान,
यो खाइसकौँ न सुरुमा।
त्यो मन पर्दैन हौ मलाई।
अच्छा पैसा ट्रान्सफर भएन भने त हामीलाई यहीँ राख्छ होला।
पानी आएको छ बिचरा। तर हाम्रो सिटीवाला अङ्कललाई चाहिँ मासु खानु हुँदैन रहेछ, हामी मात्रै खाइरहन्छौँ
भेज चाउमिन बनाउनु लाग्यो नि त अङ्कलको लागि। मैले चाहिँ दामी मिठो पनि सस्तो पनि स्ट्रिट फुड है।
अङ्कलको लागि। टिकटक टिकटक।
एउटा भनौँ, अझै झगडा पर्दैछ। ए परस, ए झगडा पर्दो रहेछ, त्यो अङ्कल नआएको रहेछ। यत्रो धेरै ससेज आउँदो रहेछ है।
कता पर गयो? हामी यहाँ खाइरहेछौँ।
झगडा परेको छ, हामी चाहिँ खाँदै गर्नुपर्छ। कस्तो मान्छेहरू झगडा गर्छ, म त बाँच्दै त रुनु मन लाग्छ, झगडा गर्दा त।
ल
खाने अझै
नखाने, यहाँ ससेज छ त्यसमा।
एउटा खाइसकेँ मैले, उपर धेरै छ त। दिदीले क्या घरमा क्या एउटा एउटा पिस काटेर बनाइदिनुहुन्छ नि त बेन्जामिनले, भातसँग पनि खान्छु, ओभर मिठो हुन्छ। ओभर लगायो।
यहाँ कुकुरहरू आयो उता।
कुकुर आयो, हटिँदैन त।
ल केमा दिनु ल हड्डी?
यो खाने
यसमा दिन्छु ल। ल खाऊ बाबु, ल यो पनि खाऊ।
यस्तो लुचेर खानु मिठो लाग्छ। उयो यो चाहिँ मलाई मिठो लाग्छ क्या। किन यो चाहिँ खाएन,
खाएन?
यसले नै खायो। यो धेरै ठुलो ठुलो भयो क्या ससेज। एक थाल भातपछि
डाइट भनेको यसलाई भन्छ, यसरी घट्नुपर्छ।
खानेकुरा समाप्त, भुँडी पड्किन आँटेको अवस्था।
हात धुँदैछ यसले चाहिँ। अब चाहिँ साँच्चै
दिदी टिस्यु पेपर दिनु न दुईटा, हात चिप्लो भयो हौ।
बिचरा हाम्रो अङ्कल सफारी अङ्कलले चाहिँ यति धेरै पर्खिनु पनि, तर केही खानु भएन, हामीले मात्रै खायौँ।
अन्त
मलाई पनि दिएला एउटा,
तिम्रै लागि हो एउटा।
Thank you. जाऊँ ल अब हामी चाहिँ।
ल
हुन्छ बाई बाई गर्न त उहाँहरूलाई। ल हिँड।
लामो खै त यो
ए बोक्न हिँड्न। हामीले त अङ्कल खायौँ, हजुरले पो खानु भएन त।
ठिक छ त।
भुँडी झन्डै पड्किएको अवस्था अङ्कल।
अङ्कललाई यत्रो धेरै पर्खाइन्।
अब चाहिँ धेरै खाएर भुँडी पड्किन आँट्यो।
त्यहाँबाट जाउँ न त है, त्यता खाल्टा खोल्टी के जानु हो?
हुन्छ अङ्कल, जताबाट नि हुन्छ, त्यही हामीलाई घर त पुग्नु हो, त्यही भनेको।
त्यही त राजनीति खाल्टा खोल्टी किन जानु?
यहाँ भुँडी झन्डै पड्कियो धेरै खाएर। यहाँ चाहिँ कुकुरलाई खुवाउँदै हुनुहुँदो रहेछ। पिरो भयो मुखै स्पाइसी स्पाइसी खाएर। यो के गरेको यो ट्रकले अङ्कल?
ट्रकले हो बाटो काट्नलाई ऊ सफारी रोकिरहेको थियो।
ए दिउँसो भए त नि यहाँ त नि कति पैसा काट्छ काट्छ यो अङ्कल।
काट्छ नि कति हो
अन्त यहाँनिर यो क्लब के भन्नेमा जानु मन लागेको छ हौ, एकपल्ट जाने अहिले होइन, अलिक दिनमा जाउँ न फ्री भएको बेला।
अहिले हो
सोल्टिनी नानाहरूलाई बोलाउनु पर्छ नि, जानुपर्छ सबैजना भएर। कस्तो दामी मुन पनि छ इटरीको बजारैमा, ओ माया ऱ्याक नगर भन्दै देखिरहेछ यहाँ माथि जुन। अब भुँडी पड्किन आँटेको अवस्था धेरै खाएर। अङ्कल जम जम, केटा हो कि केटी हो? केटा जस्तो छ त।
त्यो ओल्लो केटी त्यो पल्लो छक्का,
ए
ओल्लो चाहिँ केटी पल्लो छक्का।
ए त्यस्तो भन्नु हुँदैन अङ्कल, अब जानी जानी भएको होइन उनीहरू, त्यही पनि। हेलो, कस्तो भ्लगमा यहाँ भ्लग गर्दै हुनुहुँदो रहेछ ह्यान्ची ह्यान्ची केटाहरूले यहाँनिर भ्लग गर्दै गर्दै आउँदो रहेछ क्या हामी जस्तै। गन्तव्यमा पनि आइसक्यौँ। अब बहिनी चाहिँ पैसा निकाल्नु जाँदैछ भित्र, जा पैसा लिएर आइज। अङ्कललाई धन्यवाद, अङ्कलले पर्खिनु भयो हामीलाई। म त कहाँ जानुभएछ अङ्कल भन्छु, अन्त
त्यो लापा लापा पर्दै थियो त्यही हेर्न
त्यही त अङ्कललाई खोज्ने अवस्था आउँछ जस्तो लागेको थियो, धन्न आएन। हामीले खाइसक्नु आँटेको छौँ, ठ्याक्कै फेरि अङ्कल आउनुभयो। अनि अङ्कल अरू मान्छेहरूले के भनौँ त्यहाँ फाइट खेल्दा?
अरूले खोइ त्यो भनेर पछि सबै भेला भयो नि त सफारीवाला, अनि खोइ त्यो भनेर गर्दै थियो।
अँ अचम्मै उही अनि एक घन्टा ढिलो गरिसक्यो, के खालको मान्छे त्यस्तो पनि हुन्छ?
त्यही त त्यो सफारीवालाले पछाडि उसले सामान राखेको रहेछ, देखेन उसले। अब एक घन्टा भइसक्यो आउँदैन, ऊ दिक्क लागेर ऊ चाहिँ भाडासाडा त्यो जब 30 रुपियाँ माया मारेर ऊ चाहिँ जान्छु भनेर।
अँ त्यही त, त्यसलाई त उल्टै हान्नुपर्ने, सोझो परेछ क्या सफारी, हान्नुपर्ने उल्टै पनि अलिक।
त्यही त हजुर त्यही त पुरै ट्यापे नि, पुरै ट्यापे, पुरै ट्यापे नि, अलिअलि ट्यापे होइन पुरै ट्यापे।
त्यही त, ए त्यही त, त्यही त अङ्कल।
हाम्रो भाडा
अङ्कल भाडा चाहिँ 150 दिउँ ल।
हजुर हवस् हवस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद अङ्कल, एकदम मेहनती हुनुहुँदो रहेछ अङ्कल, राम्रो लाग्यो हजुरको सवारीमा चढेर, राम्ररी जानु होला अङ्कल।
हवस् झन् तपाईँलाई हवस् हवस् नासरी हवस् हवस् सरी।
ल बाई बाई अङ्कल, मैले गेट लाएँ। जानुभयो सफारी अङ्कल चाहिँ। अब म आइसकेँ भित्र, गेट पनि लाउँछु, म चाहिँ गएँ। फाइनल्ली यो र म चाहिँ चोक पुगेर पनि घर आइसक्यौँ। सफारी अङ्कललाई पनि पैसा दियौँ, अनि अङ्कल पनि मजाको हुनुहुँदो रहेछ। हामी चाहिँ घरदेखि यसो हावा खानु निस्किनु, एक्सर्साइज निस्किनुदेखि सुरु भएको। अहिले चाहिँ 10:30 भइसक्यो घर आइपुग्दा चाहिँ।
अहिले चाहिँ 10 बजेर 20 मिनट।
कति 10:30 भइसक्यो, 10:30 भनौँ न, 10:30 भइसक्यो। अब चाहिँ हामी घर आइसक्यौँ।
हामी
अनि हाम्रो भिडियोलाई चाहिँ like, comment, share and subscribe गरिदिनु होला है त हजुरहरूले।
हस् त नमस्ते।